यो 12 वर्षमा लाग्ने कुम्भमेलाको अलिकति बताइदिनु न, महत्त्व के रहेको छ र यहाँ चाहिँ भक्तजनहरू आउने गर्छन्?
यहाँ चाहिँ के अरे समुद्र मन्थन हुँदाखेरि जब विष निस्कियो, विष चाहिँ भगवान् भोलेनाथले पिउनुभयो।
हजुर।
अनि लक्ष्मी आउनुभयो, के अरे विष निस्केपछि त्यहाँबाट अरू थुप्रै हरेक प्रकारको चाहिँ हात्तीहरू निस्किए, सुनका हात्तीहरू। अनि त्यसपछि अमृत निस्कियो। अमृत मन्थन गर्दाखेरि अमृत निस्कियो।
उम्,
त्यो अमृत चाहिँ बाँड्न थाल्दाखेरि चाहिँ के भयो भने त्यो कहीँतिर चाहिँ खोसे, देवताहरूसित खोसे, खोसेर खान लाग्दा दकुर्दै दकुर्दै भाग्यो राहु चाहिँ।
उम्, उम्, हजुर
त्यो लिएर जाँदा चाहिँ यहाँ चाहिँ यो कुम्भको एक थोपा चाहिँ अमृत यो नदीहरूमा खस्दै गयो।
हजुर हजुर।
त्यो खसेर चाहिँ त्यहाँ चाहिँ त्यो एउटा चाहिँ त्यो कुम्भबाट खसेको हुनाले कुम्भ जुन ठाउँमा खसेको हो त्यो तीर्थ भयो। अमृत खसेको नि भगवान्को, त्यही भएर त्यो तीर्थ स्वरूप भयो। अनि यहाँ चाहिँ कौशल्या माताले पनि तपस्या गरेको भगवान्लाई पुत्र स्वरूपमा प्राप्त गरौँ, पुत्र जस्तै राम जस्तो पुत्र, हजुर जस्तो पुत्र पाऊँ भनेर चाहिँ तपस्या गरेको भूमि हो। त्यस कारणले चाहिँ यो चाहिँ सिद्ध भूमि, पवित्र भूमि, देवताहरूले पनि तपस्या गरेको देवभूमि भनेर चाहिँ यो चाहिँ पवित्र एकदम तीर्थ, भगवान्को धाममा धाम जस्तै हुनुभएको छ।
जस्तै यो पल्ट लागेको चाहिँ यो कति पटकको कुम्भमेला हो
यो 12 वर्षपछिको एकचोटि लाग्छ।
लाग्छ? तर यो चाहिँ कति पटकको कुम्भमेला यो साल लाग्दैछ त? कतिवटा अगाडि लागिसके?
यो चाहिँ मलाई त्यति थाहा भएन अहिले।
अनि यहाँ चाहिँ के बनाउनु हुँदैछ नि? यो चाहिँ के हो यो बनाएको चाहिँ?
यो हवन कुण्डहरू बनेको यो, यसमा चाहिँ
यो हवन कुण्ड चाहिँ कतिवटा बन्दैछ यहाँ?
108वटा, हजुर
108वटा। 108वटै हुनुपर्छ।
108वटा हजुर
अनि यहाँ चाहिँ हवन गर्ने मात्र ठाउँ हो?
हवन गर्ने, हजुर यो हवन गर्ने, अर्चना गर्ने, हवन गर्ने, यहाँ चाहिँ अनुष्ठान।
ए हजुर। अनि यो चाहिँ कति दिनमा तयार हुँदैछ? यहाँ माथि यस्तो देखिएको छ, यहाँ चाहिँ अनि पानी पऱ्यो भने चुँदैन कि यहाँ के गर्नुहुन्छ?
अहिले यो पानी, यो अहिले यो मौसममा चाहिँ किनभने पानीको योग छैन, पानी नपर्ला सायद, पर्दैन होला। अब पर्यो भने हामी व्यवस्था गर्छौँ।
ए हुन्छ त।
मेरो नाम दामोदर त्रिपाठी।
दामोदर त्रिपाठी, तपाईँ यहीँ चतरा निवासी हुनुहुन्छ?
म यहाँको होइन, म बर्दियाबाट आएको, मेरो घर बर्दिया हो।
बर्दियाबाट हरेक वर्ष यो कुम्भमेला लाग्दा आउनुहुन्छ कि अगाडि नै आउनु भएको थियो?
यो मेरो अवसर हो, मलाई मेरो आउने इच्छा भयो, भगवान्ले इच्छा दिनुभयो, मलाई यहाँ आउनु सेवा गर्नु मन लागेर म आएको।
ए अनि यहाँ चाहिँ तपाईँ यतै बसिरहनु भएको छ?
म यहीँ बसेर भगवान्को सेवा गरिरहेको छु।
ए हुन्छ, धन्यवाद।
र भगवान्को मन तन मन यो इन्द्रियहरू लागिरहोस्, अरूमा मन नलागोस् र मनलाई चाहिँ स्वच्छ बनाउँदै भगवान्को पवित्र पावन नाम गाउँदै भगवान्को सत्कर्मप्रति चाहिँ मेरो मन लागिरहोस् भन्ने मेरो त्यही अनुरोध।
हजुर। अनि यो कुम्भमेलामा चाहिँ को आउनु हुँदैछ?
यसमा चाहिँ ठुलो विद्वान जगद्गुरु बागेश्वर जगद्गुरु महागुरु आउँदै हुनुहुन्छ।
महागुरु आउनु हुँदैछ होइन त? ए हजुर। भनेपछि यो एक महिना लाग्छ है?
उहाँले हजुर यो लगभग एक महिना लगभग लाग्छ,
अब यो आदि बनिसकेको हो, यो हवन कुण्ड गर्ने ठाउँ आदि निर्माण भइसकेको हो?
लगभग हुँदैछ।
यो खाल्टा चाहिँ तपाईँहरूले खाल्टा खाल्टा बनाएर चाहिँ अनि यहाँ चाहिँ आगो बालेर त्यो हवन गर्ने हो?
हवन सामग्रीहरू हुन्छ, जैविक तत्त्वहरू, त्यसमा चाहिँ त्यहाँबाट पवित्र घिउ, गाईको घिउ, अनि त्यसपछि वनस्पतिहरू, राम्रो राम्रो वनस्पतिहरू, सुगन्धित फाइदाजनक वनस्पतिहरू चाहिँ जैविक हवन हुन्छ।
हजुर।
यो जैविक तत्त्वले चाहिँ प्रकृतिलाई यो यसको वायुमण्डलमा गयो भने, यो राम्रो तत्त्वको गयो भने वायुमण्डल सप्रिन्छ, वायुमण्डल शुद्ध गराउँछ। यो पवित्र घिउहरूले, यसको बाफले चाहिँ वायुमण्डल पवित्र बनाउँछ, वातावरण सन्तुलन गराउँछ, विश्वमा शान्ति हुन्छ, अन्न उब्जाउँछ, अन्न सबै खाएपछि सबै सन्तुष्ट हुन्छ, पूर्ण हुन्छन्, सबैको वृद्धि विकास हुन्छ, देशमा शान्ति हुन्छ। त्यसको लागि यो गरिन्छ।
भन्ने एउटा धार्मिक आस्था मात्र हो। अहिले देशमा शान्त छ त?
आस्था होइन, यो हुन्छ, यो नै अहिले यहाँ गरियो भने यहाँ वरिपरिकोलाई भयो, हाम्रो ठाउँ ठाउँमा गर्नुपर्छ।
देशमा शान्ति भइरहेछ त?
यस्तो यस्तो कार्यहरू ठाउँ ठाउँ भयो भने सबै ठाउँमा हुन्छ।
ए ठाउँ ठाउँमा गर्नुपर्छ। अनि यो धर्मप्रतिको एउटा आस्था हो, अनि त्यो आस्था राखे अनुसार नै अब माइन्ड सकारात्मक भएर काम गर्यो भने चाहिँ राम्रो हुने होला।
एक एक हामीले
पूजै गरेर त सबै राम्रो हुने त होइन होला नि त।
अरू पनि सत्कर्महरू गर्नुपर्छ, आफूले सत्कर्म गर्ने अनि मन पनि राम्रो गर्ने, मन पनि राम्रो बनाउने, सफा बनाउने,
हजुर। शुद्ध मनले सत्कर्म गरेर चाहिँ पूजा गर्यो भने चाहिँ आस्थाहरू पुरा हुने, फल प्राप्त हुने।
त्यसको फल चाहिँ प्राप्त हुन्छ। पितृले नि पाउँछन्, देवताले नि पाउँछन्। मनले शुद्ध, मनले भगवान्लाई गर्ने, मनले गर्ने, शरीरले बात कर्म गर्ने, यो कर्म शरीर राम्रो गर्ने, त्यही मन शुद्ध भयो भने काम राम्रो हुन्छ होइन।
हजुर।
मनै अशुद्ध छ, अपवित्र छ, राम्रो भावना आएको छैन भने त्यसले सत्कर्म कसरी गर्न सक्छ?
त्यो पूजा गरेको काम लागेन, मनमा पाप लिएर पूजा गरेको चाहिँ त्यो धर्म भएन।
त्यो फल मिलेन, मनमा पाप लिएर त्यो फल मिलेन।
ए हजुर। अनि के भन्छ, यो कुम्भमेला जुन एक महिना लाग्छ त्यहाँ चाहिँ यहाँ आउने भक्तजनहरूले चाहिँ के पुरै व्रत बसेर यहाँको कुम्भको यो हवन गर्ने ठाउँमा बस्नुपर्छ कि कस्तो हो?
हजुर, व्रत बस्यो भने त्यही अनुसारको यथाशक्ति हुन्छ। यसमा चाहिँ जस्तो शक्ति अनुसार गर्ने हो भक्ति होइन।
हजुर।
यसमा अब त्यो अनुसारको फल चाहिँ भिन्न भिन्न किसिमको प्राप्त हुन्छ मान्छेलाई।
ए हजुर हजुर।
हजुर, अब निष्काम भावले गरेछ, मोक्ष प्राप्तिको लागि गरेछ भने भगवान्को प्रसाद खाँदा चाहिँ त्यो दोष पनि लाग्दैन।
एउटा सफा मन। हजुर।
भगवान्को प्रसाद कामना नराखिकन गरेछ भने त्यो चाहिँ अरू स्वर्ग यो भौतिक तत्त्व, भौतिक चिज चाहिँ प्राप्त हुँदैन उसलाई, भगवान्को धाम चाहिँ उसलाई प्राप्त हुन्छ। भोकै बसेर गरेछ भने शरीरको लागि गरेछ, त्यही भएर शारीरिक सुख चाहिँ उसले भोकै बसेर प्राप्त गर्छ।
तपाईँ अरू वर्ष पनि आउने गर्नुहुन्थ्यो यहाँ?
अहिले पहिलोचोटि हो, म धेरै वर्ष नआएको, त्यही भएर आउन मन पनि लाग्यो।
ए हजुर। तपाईँलाई यहाँ कुम्भमेला लाग्छ भनेर चाहिँ थाहा थियो होइन त?
भक्तजनहरूले भन्नुभयो, मलाई थाहा पनि थिएन।
अनि यो तपाईँ जुन कहाँबाट आउनुभयो भन्नुभयो?
बर्दियाबाट।
बर्दियातिर चाहिँ यो चतरामा लाग्ने कुम्भ मेलाको प्रचार प्रसार चाहिँ कस्तो भइरहेको छ त?
यहाँ राम्रो भइरहेछ। अब ठाउँ ठाउँमा, सबै ठाउँमा
भक्तजनहरू कति आउने जस्तो तपाईँलाई लाग्छ?
भक्तजनहरू कतिलाई थाहा छैन, थाहा भए त ठाउँ ठाउँबाट आउन्थ्यो होला। प्रचार प्रसार पनि कमी छ।
ए हजुर। अनि यो पालि लाग्ने यो कुम्भ मेलामा चाहिँ धरानमा रहेको पिण्डेश्वरी मन्दिरको पनि यहाँ आएका भक्तजनहरू दर्शनार्थीहरूले धरानमा रहेको पिण्डेश्वरी मन्दिरमा पनि यहाँ पूजा गरेर गएर स्नान गरेर गएर पूजा गरेपछि मात्र कुम्भ मेलाको पूर्णता हुने अनि प्राप्ति मिल्ने भन्ने छ नि।
यो चाहिँ के हो भने कुम्भ मेलामा आउँदैन, सबै गर्दैन। कुम्भ मेलामा आउने चाहिँ ऊ प्राप्त हुने, अरू चाहिँ प्राप्त नहुने होइन होइन।
यो जोडिएको रहेछ नि त पिण्डेश्वर, त्यही भएर।
यसले चाहिँ भक्तिको बिच चाहिँ उसलाई प्राप्त हुन्छ। यहाँ आएपछि सद्ज्ञान प्राप्त हुन्छ, उसले राम्रो राम्रो भक्ति ज्ञान भक्ति प्राप्त हुन्छ।
अनि तपाईँलाई चाहिँ यो थाहा छ कि छैन यो पालिदेखि चाहिँ?
यहाँ सत्सङ्ग गरेपछि ज्ञान प्राप्त हुन्छ, भक्ति बढ्छ।
हजुर।
त्यस कारणले यो भक्तिको द्वार हो यो मन्दिर।
त्यही त, यो भक्तिको द्वार हो। जस्तै यहाँ आउने भक्तजनहरूले चाहिँ यो पालि चाहिँ त्यहाँ ब्यानरमा पनि राखिएको छ नि त,
हजुर,
कुम्भमेला पिण्डेश्वरी महाकुम्भ मेला भनेर पूर्णता भनेर। अनि यहाँ आउने भक्तजनहरूले चाहिँ यहाँ दर्शन गरेपछि धरानमा रहेको पिण्डेश्वरी मन्दिरको पनि दर्शन गर्नुपर्छ, त्यो अनिवार्य रहेको छ।
यहाँको हजुर
अनि मात्र यहाँ आएर पूजापाठ गरेको चाहिँ सफलता मिल्छ, अर्थात् पूर्णता मिल्छ भन्ने छ कि?
हजुर
अनि तपाईँलाई त्यो कुरा थाहा छ कि छैन?
हो नै, त्यसै केही गरेपछि त बल्ल प्राप्त हुन्छ होइन, केही नगरिकन त त्यसै पनि
हजुर। तपाईँलाई थाहा छैन यहाँ आएर धरान पनि जानुपर्छ भन्ने तपाईँले चाहिँ सुन्नुभएको छ कि छैन?
मैले सुनेको छैन। र तीर्थमा आएपछि धेरै नगरे पनि अलिअलि गरे पनि त्यसको चाहिँ पूर्णता प्राप्त हुन्छ।
ए अनि त्यहाँ बोर्डमा लेखिरहेको छ नि त। ए हजुर। त्यही त, यहाँ आएर सबै पूजा गर्दा चाहिँ यो कोशीसँग।
त्यसको महत्त्व चाहिँ ठुलो छ, यहाँको महत्त्व ठुलो छ होइन। परापूर्वकालको इतिहास बोकेको भएको हुनाले यहाँ आएपछि आफ्ना अपूर्ण कार्यहरू पनि यहाँ चाहिँ सिद्ध हुन्छ, आँटे तारेको पुरा हुन्छ। विश्वासले गरेपछि, विश्वासले यहाँ गरेपछि केही न केही उसलाई लाभ हुन्छ, शरीर शुद्ध हुन्छ, पवित्र हुन्छ, मन पवित्र हुन्छ, केही न केही प्राप्त हुन्छ। यहाँ आएपछि चाहिँ भगवान्को दर्शन मिल्छ, गुरुहरूको दर्शन मिल्छ, अनि केही सद्बुद्धि आउँछ होइन।
हजुर।
त्यस कारणले चाहिँ म मन्दिरहरूमा तीर्थहरूमा जाने कारण चाहिँ
पूजाआजा गर्दा मन आनन्द हुने, पीडाहरू पनि कम हुने त्यस्तो हुन्छ होइन त?
मन शान्ति हुन्छ। अनि यी तीर्थहरूमा चाहिँ नदीहरूमा गङ्गाजी हुन्छन्, हिमालय जस भगवान् शिवजीका जटाबाट चाहिँ बगेर आएकी पितृ त्यो नुहाएपछि चाहिँ भक्तहरू चाहिँ शुद्ध पवित्र हुन्छन्। उनीहरूले नुहाएपछि ती गङ्गाजी चाहिँ पनि मुक्ति हुन्छन्। त्यही भक्तहरूले तिमी सबै पापीहरूलाई जल के अरे नुहाउँदाखेरि चाहिँ अपवित्र भएकी हुन्छन् गङ्गाजी। जब भक्तहरू आउँछन् यहाँ तीर्थ भनेर, जहाँ भगवान् शालिग्रामको निवास हुन्छ।
हजुर।
त्यस्तो पवित्र भूमिमा भगवानको निवास भएको ठाउँमा चाहिँ जब भक्तहरू आउँछन्, नुहाउँछन्, त्यसपछि ती गङ्गाजीले पनि मुक्ति नपाएकी गङ्गाजीले पनि त्यो भगवानको स्पर्श चाहिँ भक्तमा त भगवान् हुन्छन्, ती भगवान्ले स्पर्श गरेपछि ती गङ्गाजी पनि मुक्ति हुन्छन् भन्ने एउटा महाविश्वास।
अनि सुन्नु न, यहाँ आउने जुन महागुरुहरू हुनुहुन्छ नि, यहाँ 27 चैत 27 गते उद्घाटन हुन्छ, त्यति बेला कलश यात्रा पनि हुन्छ र उहाँहरू चाहिँ यहाँ स्नान गरेर चाहिँ पिण्डेश्वर मन्दिरमा गएर दर्शन गर्ने भनिरहनु भएको छ।
हजुर।
यो कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन?
पिण्डेश्वर मन्दिरमा गएपछि चाहिँ पिण्ड दिएपछि
तपाईँ धरान चाहिँ जानुभएको छ?
धरानमा गएको छैन।
धरानमा पिण्डेश्वरी मन्दिर शिवालय छ नि त, त्यहाँ चाहिँ यहाँको यो कुम्भ मेलासँग जोडिएका भएकाले एउटा पुरानो धार्मिक आस्थासँगै चाहिँ त्यहाँनिर जोडिएको भएकोले अनिवार्य पनि कुम्भ मेलामा दर्शन गर्न आउनेहरूले चाहिँ पिण्डेश्वरी मन्दिर पनि जानुपर्छ भन्ने छ क्या।
हजुर। त्यो
तपाईँले चाहिँ यो सुन्नुभएको थिएन?
नै मलाई त्यति थाहा छैन, विद्वान गुरुहरूलाई सोध्नुपर्छ।
यहाँ आउने सबै महागुरुहरू चाहिँ त्यो पहिलो दिन चाहिँ उहाँनिर धरान जाने, धरानमा चाहिँ त्यहाँनिर विभिन्न झाँकी बाजागाजाले चाहिँ उहाँहरूलाई स्वागत गरिने र यहाँ स्नान गरिसकेपछि चाहिँ उहाँहरू आफै उहाँ गएर महागुरुहरूले चाहिँ त्यहाँको पिण्डेश्वरी मन्दिर दर्शन गर्ने र अरू भक्तजनहरू पनि त्यसरी नै गर्नुपर्छ भन्ने छ नि त। त्यही भएर तपाईँलाई चाहिँ यो विषयमा अलिकति अनभिज्ञ हुनुहुँदो रहेछ।
पिण्ड बनाएर चाहिँ खुवाएको हुनाले कौशल्यालाई त्यहाँ चाहिँ पुत्र प्राप्ति भयो, इच्छाको मनोकामना पुरा भयो होइन।
हजुर।
त्यस कारण त्यस्तै अरू भक्तहरूले पनि आफ्नो मनोकामना पुरा गर्न चाहिँ त्यहाँ गएर पिण्ड दिएपछि चाहिँ उनीहरूको काम सफल हुने भएको हुनाले त्यो पिण्डेश्वरी त्यहाँ दिनुपर्ने भन्ने चाहिँ एउटा पारम्परिक।
भएर चाहिँ त्यो पिण्डेश्वर। हजुर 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 हजुर। त्यही त। अनि तपाईँहरूले जति अब सर्कलहरूलाई चिन्नुहुन्छ, उहाँहरू आउने भक्तजनहरूलाई चाहिँ यहाँ आएपछि त्यहाँ पिण्डेश्वर पनि जानुपर्छ। अब टाढा टाढादेखि आउनुहुन्छ नि त होइन?
त्यो कौशल्या चाहिँ महारानीलाई चाहिँ त्यो त्यहाँ गएर पिण्ड दिएपछि चाहिँ त्यहाँ पिण्ड उहाँले पिण्ड दिएको ठाउँ भएको हुनाले त्यहाँ पिण्ड उहाँले दिएपछि चाहिँ उहाँको कामना मनोकामना पूर्ण भएको हुनाले चाहिँ त्यो विश्वासको आधारले हाम्रो पनि पूर्ण हुन्छ भनेर चाहिँ भक्तजनहरू त्यहाँ गएर चाहिँ त्यहाँ सिद्ध भएको हुनाले, त्यो सिद्ध भूमि भएको हुनाले चाहिँ त्यहाँ जो गए पनि त्यो काम मनोकामना पूर्ण हुन्छ, त्यो सिद्ध हुन्छ भने नत्र सिद्ध हुँदैन भनेर एउटा महाविश्वास छ।
हजुर। ए हजुर, हुन्छ यहाँलाई।